1995 अगस्त 21 तारिकको यहाँ आएर कर्नाटक राज्य समितिको मातहतमा चल्ने हिसाबले गोवा नगर समितिको स्थापना गरेर जानुभयो। नेपाली भारत समाज गोवा राज्य समितिको आयोजनामा सम्पन्न हुन गइराखेको प्रशिक्षण कार्यक्रम तथा भेला, यस भेला कार्यक्रमका अध्यक्षता गरिरहनुभएका अध्यक्ष महोदय, आज हाम्रो यस कार्यक्रमका प्रमुख अतिथि तथा हाम्रो गोवामा अभिभावकीय भूमिका निभाउनुभएका हाम्रा पूर्व केन्द्रीय अध्यक्ष श्री किशोरी भण्डारी सरज्यू, यस्तै गरी हाम्रो पूर्व केन्द्रीय अध्यक्ष राजेन्द्र शर्माज्यू, केन्द्रीय अध्यक्ष हाम्रो चक्रबहादुर मलातीज्यू, वर्तमान उपाध्यक्ष केन्द्रीय उपाध्यक्ष श्री भगवती भण्डारीज्यू, साथै राज्य समितिका सहयोगी साथीहरू, नगर समिति, एरिया समिति र विभिन्न ठाउँबाट यस कार्यक्रममा उपस्थित हुनुभएका आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, सर्वप्रथम मेरो तर्फबाट न्यानो अभिवादन टक्र्याउँछु, स्वीकार्नु। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रो संगठन नेपाली समाज भारतले गोवामा अहिले एउटा अभिभावकीय भूमिका निर्वाह गरिरहेको छ। हामीले अहिले यहाँ हर नेपालीहरूका हर सुख दुख, हर समस्याहरूको समाधानमा महत्त्वपूर्ण भूमिकाहरू हामीले निर्वाह गरिरहेका छौँ। यसैको साथसाथै हामीले कैयौँ प्रकारका आइपरेका समस्याहरूको पनि समाधान गरेका छौँ र हाम्रो धर्म, संस्कृति र सभ्यताको जगेर्ना गर्ने उद्देश्यले हामीले विभिन्न कार्यक्रमहरू पनि सञ्चालन गरिरहेका छौँ। यसै क्रममा हाम्रो सङ्गठनको स्थापना 7 नोभेम्बर 1979 मा बनारसमा 7 जना नेपाली हाम्रा बुद्धिजीवी नेपाली दाजुभाइहरूको उपस्थितिमा नेपाली एकता समाजको स्थापना भएको थियो र बेला बखतमा कैयौँ टाइममा हामीले हाम्रो समय र परिस्थिति अनुसारले हाम्रो सङ्गठनको नामहरू परिवर्तन गरेका छौँ भने कैयौँ टाइममा हामीले त्यस किसिमको परिस्थितिलाई हेरेर हामीले सङ्गठनका नामहरू चेन्ज परिवर्तन गर्दै आएका छौँ। त्यतिखेर हाम्रो बनारसमा 7 जना नेपालीहरूले स्थापना गरेको एकता समाज अहिले भारत वर्षभरि छरिएर रहेको छ। हामीले गोवामा 1995 21 अगस्त 1995 मा हामीले 9 जनाको एउटा नगर समिति गठन गरेका थियौँ। त्यतिखेर पनि यहाँ कुनै त्योभन्दा पहिला यहाँ गोवामा कुनै सङ्गठनहरू थिएनन्। त्यस टाइममा पनि हामीलाई नेपालीहरूको यहाँ बढ्दो क्रम र विभिन्न किसिमका वितिथिहरूको कारणले गर्दा हामीलाई सङ्गठनको अभाव महसुस भयो र हामीले हाम्रो पूर्व संस्थापक उपाध्यक्ष धीरन कुमार शेर्पालीलाई यहाँ सङ्गठन खोज्ने हिसाबले हामीले यहाँबाट दिल्ली पठायौँ र उहाँ गएर एकता समाजको कार्यालयमा पुग्नुभयो र तत्कालीन एकता समाजको महासचिव राजु नेपालीसँग उहाँको भेट भयो र उहाँसँग सम्पर्क गरेर उहाँ जुन 1995 जुनमा जानुभएको थियो र पछि राजु नेपाली सर गोवामा 1995 अगस्त 21 तारिकको यहाँ आएर कर्नाटक राज्य समितिको मातहतमा चल्ने हिसाबले गोवा नगर समितिको स्थापना गरेर जानुभयो। त्यस प्रस्ताव हामीले यहाँ सङ्गठनको विकास र विस्तार तीव्र रूपमा गऱ्यौँ र यहाँ हाम्रा विभिन्न किसिमका एरिया समितिहरू गठन भए, नगर समितिहरू गठन भए र यसै क्रममा हामीले राज्य समितिको दर्जा पनि पायौँ। त्यसै अवसरमा हाम्रो 1998 मा राज्य समितिको सम्मेलन वास्कोमा भयो। त्यसै दौरानमा नयन सिंह ओलीको अध्यक्षतामा 17 सदस्यीय नगर एक राज्य समिति गठन भयो र त्यस प्रस्ताव हाम्रा यहाँ विकास र विस्तार गर्दै जानुभयो। त्यसपछि हामीले एउटा हाम्रो एक अभिभावक पायौँ, ईश्वरी भण्डारी सर यहाँ गोवामा आउनुभयो। उहाँले पनि सङ्गठन विस्तार र विकासमा निकै ठुलो योगदान दिनुभयो र उहाँको सपोर्टबाट हामीले सङ्गठनमा विस्तार गर्ने र हामीले केही हाम्रा समस्याहरूको समाधान गर्ने पनि अवसर हामीलाई मिलिरहेको छ। र त्यसपछि हाम्रो त्यसै क्रममा नयन सिंह ओली पनि यहाँबाट फेरि नेपालतिर स्वदेशतिर जाने क्रम जाने भयो र त्यसपछि फेरि हामीले दुर्गा बाटाको अध्यक्षतामा हाम्रो नगर राज्य समिति भयो। त्यसपछि प्रकाश ओली, क्रमशः कृष्ण विष्ट हुँदै फेरि पनि अहिले हाम्रो प्रकाश ओली सर हाम्रो राज्य समितिको अध्यक्षमा निर्वाचित हुनुभएको छ। र हाम्रो संगठनले बिस्तारै यहाँ विकास र अरू भइरहेका गतिविधिहरू पनि सञ्चालन गरेको छ भन्दै हाम्रा सरहरू हुनुहुन्छ। आज राखेको यस प्रशिक्षण कार्यक्रममा हजुरहरूले यस कार्यक्रमलाई धैर्यतापूर्वक शान्तपूर्वक सुनिदिनु हुनेछ भन्ने अनुरोध गर्दै मैले मेरो दुई शब्द यही टुङ्ग्याउँछु। धन्यवाद।
भारतबाट नेपाल पैसा पठाउनु परेमा सम्झनुहोस्, सुरक्षित अनि भरपर्दो माध्यम आइएमई इन्डियन प्राइभेट लिमिटेड। सम्पर्क गर्नुहोस् PB money transfer Goa. Phone गर्नुहोस् 9529405617। तपाईँको समस्या हाम्रो समाधान। आइएमई गरौँ।